निशुल्क मात्र भनेर यो जहिले पनि निजी भर्सेस यो अनि त्यो जुदाइमा चाहिँ नि के चाहिँ नि हामीले हाम्रो भाष्यबाट हराइरहेछ भने गुणस्तर चाहिँ नि त्यो भाष्य चाहिँ नि हराइरहेछ। अनि गुणस्तरको लागि चाहिँ नि अघि सभापतिज्यूले पनि भन्यो, अघि तथ्याङ्कले पनि देखाउँछ, निजी विद्यालयहरूमा पढाउने यो अपवादहरू त जहाँ पनि छ, तर अन एभरेजमा हेर्ने हो भने सरकारबाट जति तलब जान्छ शिक्षकलाई त्यो निजीमा पाउने तलबभन्दा धेरै नै हाई छ। भनेपछि यसमा लगानीको खाँचो भन्दा पनि निजामतीसँग कम्पेरिजन, यस निजामतीभन्दा राम्रो हुनुपर्छ, तर त्यो कम्पेरिजन गर्ने होइन, आउटकम किन आइरहेको छैन भन्दाखेरि यो अति राजनीतिकरणको कारणले चाहिँ नआइरहेको हो। यसकारण चाहिँ मैले फेरि दोहोऱ्याउन चाहेँ, यो शिक्षकहरूमा दरबन्दी ओपन धेरै नै पदपूर्ति गर्नुपर्ने छ, तर भएको दरबन्दीबाट चाहिँ नि आउटकम सोचे जस्तो चाहिँ आएको छैन। If anything 2017बाट 2020को हामीले हेर्ने हो भने त्यो घटेको छ विद्यार्थीहरूको उनीहरूको भाष्य र गणितको। भनेपछि सर्टेन ठाउँमा चाहिँ हामी चुकिरहेछौँ, त्यो चाहिँ अति राजनीतिकरणको कारणले नै गर्दा हो भनेर चाहिँ मेरो ठम्याइ छ। अहिलेसम्म जति इन्भेस्टमेन्ट गरौँ र आउटकम हेर्ने हो भने र यो निजी र समुदायमा पनि कम्पेयर गर्ने हो भने जुन भाष्य निर्माण भएको छ त्यसले चाहिँ नि कसलाई बढावा दिन्छ भन्दाखेरि हो निजी राम्रो हो भने, तर त्यो कम्पेयर गर्ने हो भने त्यति रूपमा तात्विक एक्सट्रिमली जति भाष्य निर्माण भएको छ त्यो चाहिँ नरहेछ। यो मैले धेरैचोटि सोधेँ, दुई किसिमको भाष्य भनेर हामी सोध्छौँ, त्यो चाहिँ नि के भएको रहेछ, कहाँबाट उत्पत्ति भएको छ त? कि त हाम्रो यो एसईई र प्लस टूको रिजल्टबाट आउँछ। त्यसको लागि चाहिँ नि मैले तपाईँहरूलाई के निवेदन गर्न चाहेँ भन्दा यो त अखबारहरूमा पनि आएको, तपाईँहरूलाई पनि आएको होला, यो सेन्टर किनबेच भइरहेछ भन्ने कुरा होइन। त्यसमा चाहिँ नि यो अब आउने 12को परीक्षामा एटलिस्ट पाइलटिङ एउटा चाहिँ नि काठमाडौँभित्र ऱ्यान्डमाइजेसन, सेन्टर ऱ्यान्डमाइजेसन र विद्यार्थीहरूले आफ्नो स्कुलको म यो स्कुलको भनेर नजनाउने युनिफर्म यदि हटाउने हो भने त्यसपछि चाहिँ नि बल्ल लाइक टु लाइक कम्पेरिजन हुन्छ भन्ने एउटा पनि हाइपोथेसिस छ, त्यो पनि हामी ट्राई गर्दैछौँ है। त्यसपछि यो इसिडी एकदम महत्त्वपूर्ण छ, यो इसिइडी एकदम महत्त्वपूर्ण नै छ र त्यसमा चाहिँ नि अबको नीति तथा कार्यक्रममा हामीले के गरेर त्यहाँ पढाउने होइन, हामीले अहिलेसम्म इसिइडीलाई अहिले किनभने यो हाम्रो राज्य नीति अनुसार एकबाट मात्र सङ्घकोमा आउँछ, इसिइडी त मोस्टली पालिकाकोमै पर्नेछ। सो त्यसकारण हामीले चाहिँ नि केसमा काम गरिरहेछौँ भन्दा कस्तो कस्तो सूचाङ्क दिने, कस्तो कस्तो एनालिसिस चाहिँ नि पालिकालाई प्रोभाइड गर्ने, उहाँहरूले के के खोज्नु भएको छ त्यसको अनुरूपमा चाहिँ नि उहाँहरूले आफ्नो पोलिसी इन्टरभेन्सन आफै डिजाइन गरोस् भनेर हामी त्यो मेन्यु चाहिँ नि बनाउने त्यसमा लागेका छौँ। जबसम्म हामीले कुराकानी त इसिइडीलाई 2 वर्ष बनाउन सक्छौँ कि यो 2 वर्ष बनायो भने के आउटकम आउँछ र भएको 1 वर्षको इसिइडीमा यदि हामीले थप लगानी गर्ने हो भने पालिका, प्रदेश, सङ्घ तिनै तहको सरकारले थप लगानी गर्ने हो भने यो रेडिनेसमा जुन अन्तर देखाएको छ 96% र 64%, त्यो ग्याप फिल गर्न सकिन्छ कि भनेर हाम्रो कुराकानी, हाम्रो नीतिगत इन्टरभेन्सन चाहिँ नि त्यसमा केन्द्रित हुने म निवेदन गर्न चाहन्छु। त्यसपछि IT सेक्टरमा यो अघि सचिवज्यूले पनि भन्नुभयो, यही वर्ष हामीले सक्छौँ भने यो 3 महिना बाँकी छ पाइलटिङ मोडालिटीमा र बुट क्याम्प मोडालिटीमा होइन। IT सेक्टरमा मोस्टली हामीले देखाउनु पर्ने भनेको विद्यार्थीहरूलाई एउटा बाटो हो। IT sector Python coding हुन्छ कि अरू के हुन्छ, बाटो एउटा देखाइदिनु पर्ने हो, अरू ज्ञान चाहिँ नि जेनेरेट गर्नु पर्दैन। जति पनि अनलाइन छ, निशुल्क छ, त्यसलाई फेसिलिटेट गर्ने मान्छे मात्र खाँचो हो। त्यसकारण हामीले एउटा कुराकानी चाहिँ के सुरु गरेका छौँ भन्दा नेपालको निजी सेक्टर यो सफ्टवेयर एसोसिएसनको एसोसिएसन छ, उहाँहरूसँग चाहिँ नि तपाईँको कम्पनीमा काम गर्ने मान्छेहरूले उहाँहरूको हरेक मान्छेले 6 टु 8 घन्टा यदि दिने भने रिमोट टिचिङको मार्फत यो IT sector चाहिँ नि पाइलटिङ फेजबाट सुरु गरौँ कि भनेर त्यसको कुराकानी चाहिँ थाल्नु भएको छ। यसमा IT सेक्टरको प्रवेशको लागि एउटा इन्टरनेट त चाहिहाल्यो, त्यसपछि यो एक्सेस पोइन्ट्स भन्छ ल्यापटपहरू भयो, त्यसपछि सबभन्दा महत्त्वपूर्ण चाहिँ नि सहजकर्ता हो, सिकाउने मान्छे। त्यसको खोजमा चाहिँ नि हामीले मोडालिटी के हुन्छ त्यो हेरिरहेछौँ है। अनि अर्को हाम्रो जुन यो शिक्षकहरूको कुरा छ, यसमा हाम्रो अघि सचिवज्यूले भन्नुभयो भने कार्यदल एउटा गठन भएको छ। किन भन्दाखेरि हाम्रो शिक्षा सेवा आयोगले 3 तहको शिक्षकको लागि हायरिङ गरिरहेछ, जबकि हाम्रो एजुकेसनमा आधारभूत र मावि मात्रै छ होइन। त्यसको तालमेल मिलाउनको लागि हामीले कार्यदल गठन गरेका छौँ ताकि यो 11-12को लागि जुन चाहिने हो र अहिलेको शिक्षा सेवा आयोगमा पनि जुनसुकै फ्याकल्टी बिएडै हुनुपर्छ भन्ने छैन, जुनसुकै फ्याकल्टीबाट पनि 10 महिनाको ट्रेनिङ दिएपछि जुन शिक्षकहरू डिप्लोय गर्न सक्छौँ त्यसमा चाहिँ नि हामीले जोड दिइरहेछौँ यो विषयगत शिक्षकहरूको पदपूर्तिको लागि, जसले चाहिँ नि हाम्रो आर्थिक दायित्व एक्सट्रिमली एक्सटेन्ड नहोस्, जसरी यो ब्याचलर्सको भयो अथवा मास्टर्सको विद्यार्थीहरूलाई खटाउने छ र डिस्टेन्स लर्निङबाट, त्यसमा चाहिँ हामीले सोचिरहेछौँ। त्यसपछि अर्को रिटेन्सन साँच्चै नै एकदम भयावह स्थितिमा छ। हामीले इनरोलमेन्ट मात्रै हेरेर हुँदैन, रिटेन्सन पनि हेर्नुपर्छ। अघि सचिवज्यूले देखाउनु भयो त्यो जति ड्रप अफ रेट छ, यसको लागि चाहिँ नि मैले हजुरहरू सबैमा निवेदन गरेँ, यो चेतना ल्याउने कार्यक्रम यो हामी सबैको स्फियर अफ इन्फ्लुएन्स हुन्छ। हामी सबैले वर्षभरि नै केही चेक इन गर्दै गऱ्यौँ आफ्नो निर्वाचन क्षेत्रमा, आफूलाई आफू आएको क्षेत्रमा भने हामीले त्यो जुन अभिभावकको चेतनामा अघि धेरैजना मान्यज्यूहरूले भन्नुभयो त्यसमा चाहिँ हामी सबैले सामूहिक रूपमा पनि काम गर्नुपर्छ होला। 2074 सालमा चाहिँ नि एउटा क्याम्पेन सुरु भएर रहेछ होइन, के भन्छ देशमा प्रबुद्ध फिगर्सहरूले चाहिँ नि विद्यार्थीहरूलाई ल यो विद्यार्थीको जिम्मा म लिन्छु भनेर, त्यो पनि राम्रै कार्यक्रम थियो होइन। त्यसलाई रि गर्नुपर्ने हो कि त्यो चाहिँ नि एकताले हामीले अब इनरोलमेन्ट मात्र होइन कि अब रिटेन्सनमा पनि त्यही लेभलको क्याम्पेनिङ, त्यही लेभलको जनचेतना र त्यही लेभलको सपोर्ट दिन सकिन्छ कि भनेर। यसमा एउटा महत्त्वपूर्ण जुन देवा खाजाको छ यसमा हामीले एक्सप्लोर के गरिरहेछौँ भन्दाखेरि स्पेसली भूगोलले भ्याएसम्म मधेस प्रदेश होला होइन अथवा त्यो भूभाग होला, त्यसमा चाहिँ नि यो जति हामीले पठाइरहेको छौँ 15 रुपियाँ पर विद्यार्थी त्यो अलिकति अपुग नै हो होइन। त्यसमा बजेट इन थप गर्न पायो भने त राम्रो, तर बजेट थप गर्न नपाएको खण्डमा पनि 15-15 रुपियाँ सब कनिका छँदै भन्दा पनि मेगा किचनको मोडालिटीमा हामी गयौँ भने एउटै ठाउँबाट मास लेभलमा एक दिनको एटलिस्ट एक छाक भए पनि विद्यार्थीले पेटभर तातो र पोसिलो खाना पाउँछ कि भनेर त्यो हाम्रो मोडालिटी एक्सप्लोर गरिरहेछौँ। यो मैले यहाँहरूमा निवेदन गरेँ। र त्यसपछि यो स्पेसली नर्सिङको जुन छ सिटिभिटी भर्सेस एमएससीको जुन क्ल्यारिटी चाहिएको छ स्पेसली यो पिसिएल नर्सिङको, त्यसमा चाहिँ नि कुराकानी चाहिँ थालेका छौँ होइन। यो सिटिभिटीकै साथै एमएससीकै साथलाई ल्याएर संवाद गरेर क्ल्यारिटी के हो भनेर यो भन्दै गर्दाखेरि जुन अघि सचिवज्यूले भन्नुभयो सङ्घीयता आउनु अगाडि र सङ्घीयता आइसकेपछि पनि हाम्रो धेरैवटा संस्थाहरू चाहिँ नि सङ्घीयतामा लानलाई अझ धेरैवटा कानुनहरू बन्न बाँकी छ। त्यसको ओएनएम मन्त्रालयको ओएनएम चाहिँ नि हामीले तीव्र रूपमा सुरु गरेका छौँ ताकि जुन तहमा हामीले प्रदेश अथवा स्थानीय तहमा सपोर्ट पठाउनु पर्ने हो त्यो तहमा हामीले पठाउनको लागि त्यो एउटा स्ट्रङ प्रतिबद्धताको स्टेप पनि हो मन्त्रालयको ओएनएम है। त्यही भयो। त्यसै गरी सिटिभिटीको पनि ओएनएमको लागि मैले रिक्वेस्ट गरेको छु। हाम्रो नेपालमा यहाँहरूले सही ठम्याउनु भयो, आँखाको पोसिबिलिटी धेरै छ। अघि सचिवज्यूले पनि तिलगङ्गा आँखा अस्पताल र अर्को एकदम प्रबल सम्भावना भनेको लुम्बिनी बौद्धिक विश्वविद्यालय, त्यसमा पनि एकदम धेरै सम्भावना बोकेको विश्वविद्यालय हो त्यो। त्यसको लागि हामीले यो भिसा प्रक्रिया विदेशबाट नेपाल आउन चाहनेहरूको लागि भिसा प्रक्रिया सहज गर्नको लागि अहिले चाहिँ दुईटा तहको मात्र tourist visa non tourist visa भन्ने मात्र छ होइन। त्यसमा चाहिँ स्टुडेन्ट भिसाको एउटा यो इमिग्रेसनसँग काम कुराहरू अगाडि बढाएको छ। एटलिस्ट स्टुडेन्ट भिसा पनि हामीले अन अराइभल दिने हो भने पहिल्यैदेखि विद्यार्थीहरूले स्टुडेन्ट भिसा लिएर आउँछ, न कि टुरिस्ट पहिला बनेर आउँछ त्यसपछि स्टुडेन्टमा जाने भनेर त्यसको लागि पनि हामीले होमवर्क चाहिँ थाल्ने गरिसकेका छौँ। त्यसपछि यो वर्षको नीति तथा कार्यक्रममा हाम्रो फ्रेमवर्क हामीले कसरी हेरिरहेछौँ भन्दाखेरि हामीले जति लगानी गरेका छौँ त्यही अनुरूपमा अथवा त्यसले एक्सपेक्ट गरेको आउटकम चाहिँ दिइरहेछ कि छैन, ताकि जुन जुन पोलिसी इन्टरभेन्सनले आउटकम दिएको छैन त्यो त इन्टरभेन्सन हो, त्यसले आउटकम दिएन भने त त्यो त ट्विक गर्नु पर्यो। त्यसमा चाहिँ नि हामीले आरओआई एनालिसिस सुरु गर्नमा मन्त्रालयमा त्यो काम सुरु भएको छ होइन। भनेपछि हामीले धेरैवटा कार्यक्रम अन्तर्गत पोलिसी अन्तर्गत जुन लोकल गभर्मेन्टमा दिन्छौँ त्यसमा चाहिँ आउटकम के भइरहेछ त्यसको एनालिसिस भइसकेपछि मात्र, त्यसले चाहेको परिणाम दिएपछि मात्र त्यो कार्यक्रम कन्टिन्यू गर्ने, होइन भने चाहिँ नि अर्को इन्टरभेन्सन के गर्ने त्यसमा हामी काम सुरु गरेका छौँ। र जति पनि यो उच्च शिक्षामा हाम्रो विद्यार्थी नपाउने छ त्यसको दुई तिनवटा कारण अहिले हामीलाई लागेको छ। एउटा चाहिँ नि तालाबन्दी एउटा मेन रिजन हो।
हैन। त्यसकारण पनि विद्यार्थी सङ्गठनहरूसँग बसेर ल प्रतिबद्धता चाहिँ दिनु पर्यो, तालाबन्दी चाहिँ नगरौँ। तर कुरा चाहिँ के आयो भन्दा यो विद्यार्थी सङ्गठन मात्र होइन, यो चाहिँ नि एक्चुली प्राध्यापक र कर्मचारी प्रशासनकोले गर्दाखेरि बढी हुने भनेर विद्यार्थी साथीहरूले भन्नुभएको छ। त्यसमा पनि अब म काम गर्न थाल्छु होइन। एउटा त्यो भयो। अनि मैले हजुरहरूमा निवेदन गर्न खोजेँ, यो टियुको सेवा आयोगको सदस्यमा हाम्रो मापदण्ड बनाएको छ र त्यो विज्ञापन पनि भइसक्यो र त्यसको सेलेक्सन चाहिँ नि मैले भन्दा पनि विज्ञको टोली बनाएर गर्नेछु, ताकि यो भागबन्डा रहितको शिक्षा आयोगमा, शिक्षा टियुको सेवा आयोगमा सदस्य मनोनयन होस् भनेर त्यसमा काम थाल्ने भएको छ। त्यस्तै गरेर पूर्वाञ्चल विश्वविद्यालयमा पनि हामीले आह्वान गरेका छौँ इन्टरभ्यूको लागि, त्यसमा पनि एउटा उपसमिति बनाएर विज्ञहरू राखेर नै त्यसमा सेलेक्सनकोमा सिफारिस गर्नको लागि त्यसरी हामी अगाडि बढिरहेका छौँ। त्यसपछि यो बीपीकेएसकोमा चाहिँ नि कुरा बुझ्दाखेरि यस्तो रहेछ, 150वटाको कोटा रहेछ पहिला, त्यसपछि एमइसी आएपछि 100मा कोटा झऱ्यो। त्यसकारण जति पनि विदेशबाट विद्यार्थीहरू आउँथ्यो त्यसको प्रभाव त्यसमा पनि परेको छ। र दोस्रो चाहिँ नि बीपीकेएस पनि अति राजनीतिकरणको शिकार भएको छ। यसमा म चाहिँ नि शिक्षा मन्त्रीको हिसाबमा सदस्य छु, तर बीपीकेएस चाहिँ नि it's more related to स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्रीज्यू। त्यो भयो। अर्को मैले के छुट्याएँ, यो विदेश पलायनकोमा हामीले यसलाई दुई तिन तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ नि शिक्षाको लागि होइन, एउटा चाहिँ शिक्षा प्लस कामको लागि। त्यसकारण हामीले यो साइन्स एन्ड टेक स्पेसली त्यो विङसँग र सिटिबिसीसँग बसेर हामीले के काम थाल्ने गरेका छौँ भन्दाखेरि यो जति पनि नेपालमा उत्पादन गर्छन् नि व्यावसायिकहरू, उहाँहरूसँग बसेर उहाँहरूलाई कस्तो खालको जनशक्ति चाहिएको हो, हामीले कस्तो खालको जनशक्ति उत्पादन गरिरहेका छौँ, त्यसमा ग्याप।